ल ह्याप्पी पूर्णिमा। यहाँ खान्न के त नमिठो खायो लास्ट चाहिँ खोले।
चिपिने भइसक्यो
अझै अँध्यारो भयो भने चाहिँ लाइट आउँछ। यत्तिको आयो हेर्नु त। हेलो, आज चाहिँ हामी फाइनल्ली बौद्धबाट भ्लग स्टार्ट गर्दैछौँ। ठ्याक्कै हामी अहिले बौद्ध आइपुग्यौँ। यहाँ दुईजना मित्रहरू, यहाँ दुईजना चाहिँ देख्दैन हतापता ग्याङमा खासै हाम्रो ठ्याक्क यहाँ छौँ बौद्ध। हामी भर्खर छिर्दैछौँ। हेलो, मेरो भ्लगमा तपाईँहरू दुईजनालाई स्वागत छ। आज हामी खास हावाको तालमा बौद्ध आइपुग्यो हो। पुग्नु चाहिँ म चाहिँ आज के हो दाइ? आज पूर्णिमा यत्रो प्याक रहेछ, नभए अरू बेला चाहिँ यस्तो धेरै चाहिँ हुन्न थियो। अनि आज खास पूर्णिमा दिन यहाँ के गरिन्छ? ए पूर्णिमा दिन पूजा गरिन्छ। धुप यसरी हालिन्छ। नमस्ते। ला हो यार, म त खतरा यार, ला हो यार, नमस्ते भने म यार। वा यार, ए ल है, सिस्टम यस्तो छ है फेरि सिस्टम आज चाहिँ। अनि अब हाम्रो पालो हो नि त होइन, हाम्रो खास आज आँखा सेक्नु मिल्छ होइन जस्तो त्यसले होइन दाइ, त्यो यसो यसो यस्तो यस्तो गर्नु नै मिल्छ आज चाहिँ। नभए यहाँ यसरी हेर्नुहोस्, चेक आउट यसो। म एउटा केटीले नमस्ते गरेको थिएँ भ्लग।
हो गाइज, आज चाहिँ हामी बौद्ध आएको नि त घुम्नलाई। त्यो साकुरा रुफटपमा आउनु साथी कहिलेदेखिको सपना यिनीहरूलाई हिँड्दा हिँड्दा। ए यो त जापानिज पढ्नेहरूलाई थाहा छ। साकुरा त फुलको नाम हो नि।
पैयुँ
ल गाइज, हामी चाहिँ फाइनल आइपुग्यो। उसको रियाक्सन हेर्नु पहिला ल। आमामा, यहीँ यति हेर्नलाई।
अनुहार देखाउनु साथी।
हेलो साथीहरू,
हाम्रो त आउनै बाँकी छ अनि।
जाने हामी। ल हाल अर्पण चाहिँ कस्तो क्युट कप नि।
कस्तो राम्रो आएको है।
ल ल गर्छु नि।
ल ह्याप्पी पूर्णिमा।
फोकस अन अर्पणको।
हो क्या, यहाँ त यहीँ हो क्या सिरप हाल्ने।
ल हाल नि त, हाल ल। रियाक्सन
भाउजू
हामी त रक्सीदेखि लिएर सबै खाइदिने हो।
सब हो क्या। सुगर सिरपै चाहिँ हाले खाइन अनि के को हालिदियो र
छोड्दैन, तिम्रो पनि रियाक्सन देखाउ यहाँ।
भाउजूले बोल्नु हाले।
ए उसको छुट्टै पाइप फेन्टाकै आउँछ ल।
अब सिरप हालेर खानुपर्छ पक्नु न।
अब मेरो टर्न।
Not good.
होइन भाउजू,
ल हाल त, ल हाल त।
के आएको यो मैले?
यसको नाम हो।
सुगर सिरप पक्नु। वेट, ए सरी, सेतो टी सर्ट बिग्रियो भने मलाई के थाहा त।
भयो भयो
होइन कि यसरी खाने हो कि
हजुर।
अब मिठो हुन्छ क्या।
बल्ल घाम गयो।
फोटो खिच्छु नि बरु।
ल गाइस, फाइनल्ली घाम गयो। अनि आज चाहिँ हामी आएका छौँ बौद्ध। हेलो सुनि भाइ,
हजुरलाई कहाँबाट खिच्ने भन्नु, कस्तो यहाँबाट बसेर
मेला। अनि हामीलाई चाहिँ थाहा थिएन, सो यहाँ आएर थाहा पाएको। जने के भन्छ, जने पुण्य त होइन। हेर्नु त गाइस, कस्तो राम्रो देखेको। यहाँ चाहिँ साथीको फोटोसुट चल्दैछ, अनि फोटो खिच्नु चाहिँ अर्पण। ल गाइस, हाम्रो भ्लगमा त राम्रो आइरह होला, कालो त आएको छैन होला। उनीहरूको फोटोमा चाहिँ कालो।
पनि राम्रै देखिरहेको होला।
अनि ऊ फर्केकै कालो ठाउँमा छ त, यता फर्के पो लाइट यतापट्टि, यता बस, उताबाट खिच्न अर्पणले। यो चाहियो? ए त्यसो भए थाहा छैन।
ल गाइस, अब स्टार्टिङ भ्लग चाहिँ अर्पणले बनाएको छ, कस्तो बनाएको चाहिँ थाहा भएन, हेर्नु परेछ।
यस बिगिनर हो त्यो पनि।
बिगिनर सब सिकाउनु पर्नेछ अलिअलि। हो, कालो आउँछ क्या?
म त साइडबाट मात्रै राम्रो।
किन? यहाँ कस्तो राम्रो देखेको, घाम गएपछि बल्ल जोस आयो मलाई भिडियो बनाउनु।
भिडियो।
गाइस, भिडियोमा यति वाउ देखाएको छैन, तर रियलमा त बा। यहाँ आऊ त, तिमीलाई एउटा यता यता कस्तो लागिरहेछ भन त? बौद्ध आएर उसको यस्तो ड्रिम क्या यहाँ आउनलाई, पानी परेर लास्टै होइन।
एकदम राम्रो। बल्ल आज चाहिँ दिन जुरेको हाम्रो।
यो एउटा होइन, यहाँको अब अर्को देखाइदिन्छु कालो कस्तो।
कति खुसी छ त?
एकदमै धेरै।
धेरै धेरै। उसको भिडियो उसको
यस्तो डाउन गर्ने
तिमीहरूलाई साकुरा रेस्टुरेन्ट कस्तो फिल भइरहेछ?
एकदम हेरी।
हाम्रो ड्राइभर देखाउनु।
Thank you so much के भन्छ ल भन
केलाई केमा?
जापानिजमा?
आरिगातो होइन।
त्यही हो, त्यही हो।
आरिगातो गोजाइमास हो, गोजाइमास पनि भन्छ है, आरिगातो मात्रै नै होइन।
अरिगातो गोजाइमासु। पोलाइटमा अरिगातो
फ्रेन्चमा के भन्छ थाहा छ? फ्रेन्चमा मेर्सी बुकु।
thank you भन्छ कि
यहाँ हामी सब आफ्नो ल्याङ्ग्वेजलाई फोकस गर्दैछौँ। फ्रेन्चको त के हुन्छ थाहा छ? क्रोसन हुन्छ, के के हुन्छ हुन्छ नि।
मेरो नराम्रो लास्टै।
अर्पणलाई झन् कतिवटा ल्याङ्ग्वेज आउँछ होला। तिमीहरूलाई म क्वेसन जापानिजमा तिमीहरू एन्सर देऊ ल। हेलोलाई के भन्छ?
हेलोलाई के कोनिचिवा।
यस्तो अर्की अर्की चाहिँ भनेर हुँदैन है।
म त थाहा
कोनिचिवा भन न, मलाई चाहिँ अलिअलि आउँछ।
अब अहिले नपढेको बिर्सेको
के भन्ने
what is your नेमलाई के भन्छ अरे?
त्यो।
वातासिवा होइन, यो त नाम भन्नलाई भन्छ होइन।
माइवा नान्देस।
ओ नामायो नान्देसका वा मै पो ट्यालेन्ट छु त। ल भन, ओ नामायो नान्देसका।
म त एक स्टेप माथि आएर
छुटौ।
अँ है।
What
watashi wa Magaru Raju
मागारू भनेको? ए मगर राजु।
देश।
ओ मेरो कपालमा चाहिँ के लाग्यो त? अनि कपाल त यस्तो भएछ त नि। कपाल यो कपाल छामा त एकचोटि टच गर न राजु, यो हेर न यस्तो दह्रो भयो।
चुइगम ताल्दैछ यता।
यो के
ऊ त्यो ताल्दैछ, त्यो फोटो ताल्दै जस्तो।
यस, ए यो कहिले आयो?
त्यही गरेर थाहा थियो मलाई।
के नगर्नु यार यस्तो
Chicken chilli, this is chicken chilli guys.
कस्तो
त्यसमा भन न जापान जाने साथीलाई। हो खाएँ।
जो चपस्टिक खान नआउने चपस्टिक दिएछ हो।
ल्याएछ हो।
ए मलाई त आउँछ नि।
त्यो पनि बल्ल बल्ल सिक्यो तपाईँले यार, मलाई थाहा।
होइन यार, कस्तो ट्यालेन्ट तिम्रो।
त्यो अस्तिको किमा नुडल्स खाएको त अति थियो होला यार।
यिनीहरू आउनु ल साथी, म त खतरा 24 डलर नि।
यति साह्रो टिप्नु सक्दैन भने यार यसो गर्ने।
आउँछ के सिङ्गलले सिङ्गलले
ए अर्पणले चाहिँ ठुलो चोक्टालाई घोचिरहेको छ, घोचिरहेको छ, हेली गरिरहेको छ।
ओए ल बस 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 अब सिङ्गल उता अर्को छ क्या चपिस्टिक
अहिले त सिङ्गल गर्नु नि त्यहाँ।
तर यसरी राम्रो हुन्छ नि, मिठो भयो।
दुइटाले गर न।
मलाई टुक्रा हो क्या खास ठुलोमा मिठो हुन्न क्या, पुरै बोनलेस रहेछ क्या मासु।
ल खाऊ, यो झुक्केर समाएको बेलामा खाइहाल्नुपर्छ न त
ले जान्दैन
ज्या यस्तो नमिठो
है। मिठो तर यिनीहरूलाई मिठाउनुपर्छ, जसो यिनीहरू जापानी जाने हो नि त,
यो चाहिँ होइन, यो खानु होइन
त्यस्तो त हुन्न थियो, यस्तो त हुन्न थियो।
यस्तै हुन्छ होला। ल तिम्रो त्यो माछा के हो नि सक्नु, म पो ट्यालेन्ट भएछ।
गर्छ न यति आसान के
कसो है?
नखान्न के त नमिठो खायो क्या, लास्टै खोले जस्तो
खाना
खानु खाऊ,
खायो।
मिठो क्या हुन
नचिपिने भएछ क्या त।
मिठै छ मिठै छ। खेल्यौ त चपिस्टिक।
काठै खान्थेन खोज्न फेरि
मासु त मिठो होइन।
बाउजीलाई टाढेबाट चिनिसक्यो हो।
अब के गर्ने त, भएन, टाढा भयो धेरै।
डर
खुलाउनु क्या बरु प्लेटमै बरु मात्रै गर्नु, मासुमा यस्तो घटाइ।
कप्प कप्प।
यस्तो चाहिँ फर्केको हाल्छ त अनि।
आज सिक्दा पनि सिक्दैन, हातले एकदम बेस्ट। हेलो भयो होला यार, छोड्यो यार, परिसक्यो यार।
साथी, कस्तो लाग्दैछ चिकन?
नेपाली जति मिठो चाहिँ छैन कि, तर पनि अब टेस्ट चेन्ज गरौँ न कहिले काहीँ भनेर।
किन्नुपर्छ होला क्या।
ओके, अनि भ्यू?
खानेकुरा चाहिँ मिठो चाहिँ नेपालीकै रहेछ। भ्यू त 100 के भन्छ 1000।
ओके, मेरो साथीलाई भ्यू चाहिँ बबाल लाग्यो अरे। अति बबाल देखिएको छ, तर क्यामेरामा त्यस्तो राम्रो देखिएको छ छैन थाहा भएन, तर रियलमा चाहिँ माइन्ड ब्लोइङ भ्यू छ हजुर।
आज चाहिँ यहाँ अलि के फेस्टिभल रहेछ, त्यही भएर एकदमै भिड छ। हजुर देख्न सक्नुहुन्छ यहाँ मान्छेको भिड थियो। अघि यहाँ सबै मान्छे हुनुहुन्थ्यो, अहिले बल्ल खाली गर्नुभएछ। अनि यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ।
हाई हेलो गर्नु गाइजहरू।
आज इन्जोय गर्दै हुनुहुन्छ भ्यू हेर्दै। मान्छेहरू घुमिराख्नु भएको छ। आज एरिया अलिक क्राउडेड नै छ यतातिर चाहिँ। ओके गाइज, अहिले अब इभिनिङतिरको भ्यू पनि हेर्नु होला। यति भन्दै बाई बाई।
हजुरलाई कहाँबाट खिच्ने भन्नु कस्तो
यो आउनु पर्यो,
पूर्णिमा मेला लागिरहेछ कि
अनि हामीलाई चाहिँ थाहा थिएन, सो
पूर्णिमा मेला
के भन्छ
अहिले होइन है
गाइज कस्तो राम्रो यहाँ चाहिँ साथीको फोटोसुट चल्दैछ।
अहिले होइन, चैते पूर्णिमा हो। वैशाखी पूर्णिमा हो कि
अनि पुरै पुरै अर्पण
अब यो फेसमा अलिक लाइट
बल्ल ह्याभिङ भयो त नि।
हेभी।
सिधले भनेको त ह्याभिङ के ह्याभिङ।
फेसमा कालो आयो, यताबाट मात्रै आउँछ। फेसलाई फोकस गरे कालै आउँछ फेरि, बरु तपाईँ पुरै यता फर्क्यो भने मात्रै आउँछ।
लगाइ हाम्रो भ्लगमा त राम्रो आएर होला, कालो त आएको छैन है। उनीहरूको फोटोमा चाहिँ कालो।
काला आए पनि राम्रै देखिरहेको।
अनि ऊ फर्केकै कालो ठाउँमा छ त, यता फर्के पो लाइट यतापट्टि, यता बस्छ, उताबाट खिच्न अर्पण। यो चाहियो ए, त्यसो भए थाहा। गाइस अब स्टार्टिङ भ्लग चाहिँ अर्पणले बनाएको छ, कस्तो बनाएको चाहिँ थाहा भएन, हेर्नु परेछ।
बिगिनर हो त्यो पनि।
बिगिनर सिकाउनु पर्नेछ अलिअलि हो, कालो आउँछ।
लास्ट कालो यता साइडबाट मात्रै राम्रो।
यहाँ
आउँछ
भिडियो नि
यो।
どうですか？
ल एन्सर देऊ, क्वेसन पनि तिमी, एन्सर पनि तिमी।
おー、美味しい。でもちょっと辛いね。
गाइज प्लिज भिजा दिनु न, भिजा। यिनीहरूलाई सब आइसक्यो ल्याङ्ग्वेज।
यस्तो यस्तो पीडित क्या भाषा पढेर पीडित।
अनि हामी चाहिँ अब अर्पण खास आज अर्पणको काम चाहिँ पुरै भिडियो मात्रै खिचिदिन्छ आज बिचरा। पोज हेर न पोज उसको, वा यतिको दुःख गरिदिनु चाहिँ पर्छ यतिको।
म चाहिँ
यहाँ चाहिँ बोटमा
ल यत्तिको आयो हेर्नु त, अलिकति धेरै क्रप भएको त।
नै
ए
भएन भएन,
त्यो त वानमा चाहिन्छ क्या, तपाईँ धेरै त डाउन
यो चाहिँ हाल्नुपर्छ है।
यो त हाल्नुपर्छ।
गर्नुभयो क्या।
फोटोग्राफीले राम्रो फोटो नखिचेपछि त
ए म त भडङ्गाउनु चाहिँ नदिएको क्या, अझै अँध्यारो भयो भने चाहिँ लाइट आउँछ होला क्या।
फोटो चाहिँ यो मान्छे राम्रो आउँछ क्या। अब
वा।
हेरेको अहिलेसम्म ल्यान्डिङ गराउनु हो भनेपछि ल्यान्ड गर्ने जान्छ क्या अहिले।
ल चाहिँ हामी निस्केको यहाँबाट। अलमोस्ट हामी 3 आवर्स चाहिँ बस्यो होला, किनभने हामीलाई उज्यालोको भ्यूमा र नाइट भ्यूमा भिडियो थियो नि त। ए ऊ त यहीँ पो रहेछ।
मेरो त आउँदैन नि त।
कस्तो भयो एक्सपिरियन्स भन्न, अब कति खुसी भयो?
एकदम धेरै खुसी। Thank you so much.
हो, thank you so. ओ यहाँ भित्र पनि रहेछ बस्ने, तर के है झ्यालबाट है, झ्याल
बस्ने ठाउँ रहेछ होइन, यहाँबाट मान्छे देखिन्छ होला क्या, यस्तो यस्तो हिँड्दै।
यस्ता झ्याल पनि टक्कवाला। ल गाइस, तपाईँहरूलाई म सब ठाउँबाट भिडियो बनाएर देखाउने छु। अनि यहाँ चाहिँ यस्तो विन्डोज रहेछ नि त, अनि विन्डोबाट देखाउँछु। ध्यान गाइस, कस्तो ब्लर हानेको यार क्यामेराले। हेर्नु न आज कति धेरै मान्छे छ। आज सन्डेमा चाहिँ बौद्धमा चाहिँ कसै छैन। के हो?
आफै भयो।
गाइज, हाम्रो लास्ट उयो अब आजको अनि भ्लग एन्ड गर्छु घर पुगेर।
बाई। अब चाहिँ हामी ट्रान्सपोर्टमा एकछिन जान्छौँ होला।
अहिले भने अहिले अर्पणलाई बानी लागेको छ यार त्यो चाहिँ स्पोर्ट।
है, लत लागेको
होइन, हुँदो रहेछ।
अँ, यस्तो हुन्छ कि कसैलाई कफी खाने लत लाग्छ नि, कफी नखाइसम्म त मान्छे त्यो बस्न सक्दैन के।
तर यस्तो भयो, हामी कम्फर्ट भयो।
बाई, आजलाई good night, see you Saturday अब स्वयम्भूमा। Bye bye.
By.
By.
दियालाई नि जिताउँ न। हामी सबैजनालाई बाई गरेर अब घरतर्फ फर्किँदैछौँ।
गाइज, आज चाहिँ हामी अनप्लान बौद्धनाथ घुमेर पनि आयो। अनि सुस्मिताको चाहिँ एकदम ड्रिम प्लेस भनौँ न होइन, उसलाई एकदम जानु मन थियो, त्यही भर्याङमा त्यसरी नै भिडियो खिच्नु थियो टिकटकको। अनि भन, एक्सपिरियन्स कस्तो भयो तिम्रो टिकटक?
पुरा गरिदिएको छ।
त्यसको लागि चाहिँ अर्पणलाई धेरै धेरै धन्यवाद। आज यति धेरै भिडियो र फोटो खिचिदिएको छ बिचरा अर्पणले।
राम्रो हो। Thank you so much, bye.
ल अर्पण, तिमीलाई thank you so much रे। Okay, good night guys, and do like, subscribe and share my YouTube channel. Keep watch my vlog till then. Bye bye.